8:30 बजे करेसाबारीमा म चाहिँ पिप्ले आइपुगेँ है। हेटौँडा रिसोर्ट पसेर जानु पऱ्यो क्या। यहीँ हेरेँ हामीले युज गर्ने भनेको थियो है। यहाँ यहाँ चाहिँ दामी देखियो अहिले चाहिँ झन् धेरै नसहिलो हुने भयो।
भेट भयो तारा हाम्रो।
Good morning guys, welcome back to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि आरामै छु। म चाहिँ भर्खर मुखसुख धोएँ। आज अलि नै उठ्नलाई अलि ढिलो ढिला भयो है, पानी पऱ्यो भएर योगा जान पाएन। बुढीले चाहिँ टिका लगाइदिन्छ अरे यहाँ।
हेलो गाइस, मेरो बुढोलाई टिका लगाइदिनु पर्यो, ढिला उठे पनि के गर्नु। बुढोको भिडियो चाहिँ चाहे छिटोभन्दा छिटो भाइरल होस्
है, भगवान्को प्रसादले, कृपाले
भगवान्को कृपाले हुन्छ, बिस्तारै हुन्छ बुढो, धेरै आत्तिनु पर्दैन।
ल भयो भयो
प्रसाद लाउनु।
हो त गाइज, भाइरल हुन्छ त चाँडै हुन्छ हो त है। ल यस्तै गरी सरी, यस्तै गरी भगवान्को प्रसाद लिएर चाहिँ सुरुवात दिनको गरियो भने होला एक दिन न एक दिन।
त्यो मामुको हो, मामुको लाउनु या उसमा लाउनु हुँदैन, एउटै हातमा लाउने हो।
ल मेरो छोरीले पनि के गरेको?
ए मेरो राखी लाउनु परेर उसलाई फेरि।
हरे कृष्ण, किन होला त? आजको मौसम चाहिँ बिहानैदेखिबाट एकदम झरी छ गाइस, पानी परिरहेको छ, राति पनि परिरहेको थियो है मसिनो मसिनो, अहिले पनि मसिनै छ छन चाहिँ। म चाहिँ अब कपाल काट्न जान लागेको छाता ओढेर है, अब रेनकोट के ओढिरहनु भनेर। दिउँसो काटेर हुन्थ्यो, तर दिउँसो चाहिँ म फेरि बजार जानु परिन्छ, एउटा फङ्सन आउने जस्तो कुरा छ हेटौँडा रिसोर्टमा चाहिँ, कन्फर्म भइसकेको छैन होइन, अलि हल्का चाहिँ डिल गर्न जान लागेको। त्यहाँ चाहिँ डेकोरेसन गर्नुपर्ने, त्यस्तो खानपिनको त होइन, होटल रिसोर्टमा त अब के मैले चाहिँ बनाउने कुरा भएन हाम्रो क्याटरिङबाट होइन, डेकोरेसन चाहिँ हाम्रो क्याटरिङबाट हुने हो कि भन्ने कुरो छ। म एकपल्ट चाहिँ बजार पनि त्यही भएर चाहिँ जानुपर्ने छ है। ल अहिले चाहिँ कपाल काट्न लाग्छु म। ल उहाँदेखिबाट पानीमा चाहिँ अलिअलि रुच्दै भयो भने आयो है। सैलुन चाहिँ बन्द रहेछ कि, कामै लागेन, फर्किनु पर्ने भयो। अर्को नि बन्द रहेछ यहाँ। भयो है, अहिले चाहिँ लगभग 10:30 भयो। म चाहिँ एकपल्ट हेटौँडा रिसोर्ट पुगेर नै आउँछु। स्कुटर यहाँ छ। म चाहिँ पिप्ले आइपुगेँ है। त्यहाँको स्टेज कस्तो कस्तो रहेछ, कत्रो रहेछ होइन, कतिको डेकोरेसन गर्ने, कस्तो खालको सामान ल्याउने भनेर हेर्नको लागि चाहिँ म त्यहाँ पसेर पनि एकपल्ट हेरेर आउँछु। ल ठ्याक्क रिसोर्टमा आइपुगेँ म, हेर्दैछु है ठाउँ चाहिँ बाहिर गर्नुभएको छ उहाँहरूले यहाँनिर। भनेपछि यसलाई चाहिँ हामीले अब गर्नु पऱ्यो, फेन्सिङ दिनुपर्ने हुन्छ यताबाट। सरी, त्यो ठाउँ छ ल, यो छ। यहाँनिर चाहिँ खानपान गर्ने भयो यतापट्टि, त्यस दामी छ ल। ए हेर्न आएको अब यता आज भोलिको बर्खाको टाइम गाह्रो छ, गाह्रो छ। यहीँ हेरेँ हामीले युज गर्ने भनेको थियो है। यहाँ ल यो भयो। भित्रको हल पनि रहेछ यहाँ, हलमा चाहिँ भित्रको हल चाहिँ अझ दामी छ नि त, हुन्छ। उहाँहरूले चाहिँ बाहिर गर्नुभएको रहेछ, बाहिर नै गर्ने हुन्छ होला हामीले काम। यो चाहिँ बार भयो, यो चाहिँ दामी छ, यो चाहिँ लाइट अफ छ नि त, त्यही भएर। म चाहिँ निक्लेको है रिसोर्टमा। योभन्दा अगाडि पहिला पनि आएको थिएँ, आउनु चाहिँ म, तर अलि अगाडि नै आएको थिएँ कि, अनि यतिको चाहिँ अलिक फर्निसिङ चाहिँ भइसकेको थिएन, अलि राम्रो भनौँ न। अहिले चाहिँ अझ बवाल भइसकेको रहेछ, अझ दामी रहेछ हुन चाहिँ। अझ यो इन्ट्री वहीँदेखिबाट डेकोरेसन गर्ने हो भने त होइन, त्यस्तो खालको कार्यक्रम आउने हो भने त बवाल हुन्थ्यो नि, के गर्नु। यहीँदेखि इन्ट्रीदेखिबाट नै डेकोरेसन यो साइड यो साइड हुने हो भने चाहिँ होइन, खर्च पनि टन्न आउँछ। हुन त यो अब इङ्गेजमेन्ट भएर होला, अब बिहा स्या हुने हो भने त अलि अलि बढी गर्दा नि भयो लगानी, अब इङ्गेजमेन्टमा त धेरै गर्ने कुरो नि भएन नि त। रिसेप्सन हो यो चाहिँ मेन। योहरू भइहाल्यो। यहाँ माछा पोखरी हजुर दामी छ। चाहिँ माछा पालन, बोटिङ पनि छ जस्तो लागेको थियो यहाँ चाहिँ।
ओ खतरा बाने त हात त। कसले बाँधिस्या? टिचर। मोनिका टिचरले? आमै आमै।
अहिले बेलुकाको 6 बजिसकेको छ है। मेरो बुढी चाहिँ आज खाना पकाउने बेला हुन लाग्यो, छिटो छिटो भनेर यहाँ यो भ्याउन लागिसक्यो। सक्यो रानु यो?
सके छैन, बाँकी नै छ त्यहाँ त्यो सुको छ नि त एउटा, अब अहिले एकछिनमा गर्ने।
के बनायो खास चाहिँ?
यो लड्डुलाई बोकेर हिँड्ने टोकरी।
यो चाहिँ लड्डु गोपाललाई बोकेर हिँड्नलाई सहिलो हुन्छ भनेर टोकरी बनाएको।
कति बज्यो रे?
अहिले 6 बज्यो।
आमा, केही गरेको छैन है आज।
हो? ल, त्यसो भए म चाहिँ खसी कराइराखेको छ आज। अब पानी परे परे गरे भएर धेरै घाँस नभए होला, म अलिकति घाँस लिएर आउनु पऱ्यो कि। यो के अरे अमृत हो। के भयो खानेकुरा? घाँस छैन आज तिमीहरूलाई? छ त, छ न अझै अलिकति छ। यहाँनिर छ तर अन्त यहाँ चिसो चिसो रहेछ, अनि भेट्टायो होला। म अर्को ल्याइदिन्छु है त, अर्को ल्याउँछु। हाम्रो यहाँनिर छ कि ठुलो झ्याङ भइसक्यो, मन्दिरलाई छेकिराख, त्यही भएर पनि अलिअलि यही काटिदिउँ भनेर। त्यति खाली नै भयो, यति काटेँ मैले आजलाई, त्यो पुगिहाल्छ। यत्रो मिहिनेत गरेर ल्याएको खासै मन पराएन कि क्या हो। ए ऊ खैरेले चाहिँ खायो, सेतोले चाहिँ खान खोजे छैन। खा सेते खा, खा बाबु। खैरेले खाइरह, सेतोले चाहिँ खान खोजेन। हाम्रो यहाँ साथी चाहिँ बुढीको पनि साथी, मेरो पनि साथी, हाम्रो तारा मन थाहा लाउनु भएको छ। लिएर यता गफ गर्दै हामी यहीँ। छोरी नभए त्यसरी सुत्नुहुन्न।
भेट भयो तारा हाम्रो।
भेट भयो, भेट पहिला। दाइको अनि ससुराली पनि उतै होइन, हो नि?
हो नि।
अनि ऊ कान्छो?
कान्छो घरमा।
देखेन त हिँडेको फेरि।
बजारमा अहिले कहाँ फेरि बजारमै हो नि अहिले।
हो? ए, मैले बाटोमा हिँडिरहेको थिएँ कि अनि मैले देखेँ,
कसको खिच्नु होला? आफ्नो खिच्या कि अङ्कलको खिच्या?
बाबा?
भिडियो हो? ए, यहाँ साथी आउनु भएको छ बाबाको, मम्मीको।
बुवा नि।
सोध त।
बुवालाई त फेरि अस्ति भर्खर त्यो के भन्छ?
सोध। के सोध्नु? बोल्नु नि पऱ्यो नि छोरी, अनि त्यत्तिकै अनि।
बाबा, किन हाँसे?
म गफ गरे भएर साथीसँग। अहिले चाहिँ 8 बजेर 10 मिनट गयो है, खानपान भयो। मैले चाहिँ मेरो बुढी चाहिँ यहाँ खाना नखाइकन, आजको काम फत्ते नगरिकन, म कानालाई चाहिँ नहालिकन म सुत्दिनँ, के अरे खाना खाँदिनँ भने भएर अहिलेसम्म खाना खाएको छैन। सबजनाले हामीले खाना खाइसक्यो। ल हेर्नु है, फाइनल लुक्स चाहिँ प्रोडक्टको यस्तो भयो, दामी छ। ल यो चाहिँ कहिलेकाहीँ यताउति लिएर हिँड्नलाई, मन्दिर कहीँ जाँदाखेरि लिएर हिँड्नलाई बनाएको उसले बास्केट है। अनि कति लाग्यो टाइम बनाउन?
धेरै लागेन, कति, 3 घन्टा।
3 घन्टा लाग्यो। अहिले चाहिँ यो गम लगाएर थियो, यो सुकेको थिएन, त्यही भएर नदेखाएको।
अहिले ग्लु सुकाएन कि राम्रो।
अझै सुकेको छैन। ल, यो चाहिँ दामी देखियो अहिले चाहिँ झन् लिएर हिँड्न सहिलो हुने भयो। ल, यदि भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला। र अहिलेसम्म उत्तम थापा भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि इनेबल गर्नु होला। गाइस, एउटा प्रब्लम चाहिँ हामीलाई के आइरहेछ सबैजनाले भने सब्सक्राइब गर्नै मिलेन भन्नुहुन्छ के। हामीले फेसबुकमा हालेको लिङ्कबाट चाहिँ सब्सक्राइब गर्न चाहिँ हुँदैन, गुगल एकाउन्ट माग्छ होइन, त्यो चाहिँ जो पायो त्यसलाई थाहा हुँदैन नि त होइन, बिर्सिसकेको हुन्छ। त्यो भएर तपाईँहरूले चाहिँ युट्युबमै गएर उत्तम थापा भ्लग्स भनेर सर्च गर्नुभयो भने हाम्रो बुढाबुढीको चाहिँ प्रोफाइल पिक्चर भएको आउँछ है। त्यसमा गएर सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्न पनि मिल्छ, अनि नोटिफिकेसन बेललाई पनि इनेबल गर्नु होला अल राखेर, अनि बल्ल चाहिँ हाम्रो चाहिँ जहिले हाले पनि हाम्रो भिडियोको नोटिफिकेसन तपाईँहरू भाटामा पुग्छ र तपाईँले चाहिँ लाइक अनि कमेन्ट अनि बल्ल गर्न पाउनुहुन्छ, सब्सक्राइब गर्न पाउनुहुन्छ, अनि हामीलाई पनि थाहा हुन्छ गर्नुभयो भनेर है त। त्यति गरिदिनु होला। ल, यो भ्लगलाई यति नै गरौँ। Okay, bye bye, good night.
Bye bye, say bye bye Kana.
Bye bye, see you next vlog. कहाँ हो? हे। ल गाइज, हेर्नु त यहाँ मेरो बुढी चाहिँ राति हुँदो है, अहिले क्लोजिङ गरिसकेपछि, भ्लग क्लोजिङ गरिसकेपछि यतिखेर 8:30 बजे करेसाबारीमा पसेर खोर्सानी नभइकन भात जाँदैन रे।
कस्तो होला त ल बत्ती बालेरै। बुवा 8:30 बजे चाहिँ खोर्सानी टिप्न भनेर बारीमा पस्ने भनेपछि खोर्सानी भनेपछि कस्तो क्रेजी होला त ल हेरौँ त गाइस। खै देख कतिवटा टिपे हेरौँ।
तिनवटा मात्रै टिपे।
बुवा अनि तिनवटा तिनवटा टिप्छ अनि त्यही भएर राति राति आउनुपर्छ त। ल अन्त 8:30 भइसक्यो, 8:30 भइसक्यो गाइस। ल छिटो खाऊ ल, खाएर आइहाल।
खाएर आउनु पाइन्छ, खाएर भाँडा पऱ्यो, सफा गर्नु पऱ्यो।